आज बिहानदेखि हामी यही कार्यक्रममा छौँ। यो कार्यक्रम सुरु गर्नलाई उहाँहरू रातो दिन खट्नु भएको छ। स्थानीय बाल अधिकार कसरी प्रवर्धन गर्न सकिन्छ, बालबालिकाको हित कसरी गर्न सकिन्छ, कसरी अधिकार सुनिश्चित गर्न सकिन्छ, कसरी बालबालिकाको विकास गर्न सकिन्छ, कसरी हाम्रा बालबालिकालाई सुरक्षित राख्न सकिन्छ, कसरी हाम्रा बालबालिकालाई समाजमा एउटा सभ्य नागरिकको रूपमा विकास गर्न सकिन्छ, कसरी हाम्रा बालबालिकालाई विश्व प्रतिस्पर्धामा प्रतिस्पर्धी गराउन सकिन्छ, यी सबै यावत कुराहरूको घटना परिघटना आजको यो सभा हो। पक्कै पनि हामीले कानुनी रूपमा, संवैधानिक रूपमा बालबालिकाको हक हितका कुराहरू मौलिक हकमै राखिएको छ। बालबालिकाको सम्बन्धी ऐन आएको छ, छुट्टै नीति छ, आवधिक योजनाहरू छन्। विभिन्न स्थानीय तह प्रदेश सरकारले आफ्ना नीतिहरू, कार्यक्रमहरू बजेटमा बालबालिका सम्बन्धी कार्यक्रम राख्दै आएको छ। तथापि अझ पनि बालबालिकाको हितका लागि, विकासका लागि, क्षमता वृद्धिको लागि अझ पनि पुगेका छैन। आज हामी यो सभा कार्यक्रम समारोह गरिरहँदा कति बालबालिकाहरू, कति बच्चाहरू आज विभिन्न ठाउँमा हिंसाको घटनामा परिरहेका छन्, अपराध भइरहेका छ बालबालिकामाथि। भर्खरै एउटा घटना भर्खर सुने मैले, अस्ति एक महिना अगाडि पनि भएको थियो। अहिले भर्खरै बन्दीपुर नगरपालिकामा एउटा बच्चालाई चितुवाले आक्रमण गर्यो र बच्चाको मृत्यु भयो। हामीहरू सुरक्षा कहाँ छ? हामीले सुरक्षा गर्नु छ। हामीले बालबालिकालाई सबै किसिमका हिंसाहरूबाट मुक्त गर्नु छ। जन्मनुभन्दा अगाडि गर्भावस्थादेखि नै बालबालिका संरक्षण गर्नुपर्ने अवस्था छ। लैङ्गिक हिंसा छुट्याएर, गर्भ छुट्याएर, गर्भ के हो हेरेर त्यसलाई चाहिँ गर्भ निरोध गर्ने कुराहरू छन्। ती कुरामा हामीले कानुनी व्यवस्था परिपालना गर्नु छ। हामी एक पक्ष मात्रै होइन, सबै पक्ष बराबर उत्तिकै लाग्नुपर्ने अवस्था छ। आज फलको बिरुवा रोपिएको छ, राम्रो फलको बिरुवा रोपिएको छ। यो बिरुवा संरक्षण गर्ने, हुर्काउने र फल प्राप्त गर्ने हामी सबैको बराबरी जिम्मेवारी छ। बालबालिकालाई घरमा, विद्यालयमा, समाजमा, हरेक क्षेत्रमा हामीले व्यवहारले, कर्मले, बोलीले, हाम्रा नीति नियमले उनीहरूलाई उनीहरूका हक अधिकार संरक्षण गर्नुपर्छ। कतिपय घटनाहरू स्कुलमा हुन्छन्, विद्यालयमा हुन्छन्, कतिपय घटनाहरू घरमै हुन्छन्। हामीले बोल्ने बोलीले पनि बच्चाको अधिकार हामीले हनन गरिरहेका छौँ कि त्यो पनि विचार गर्नुपर्छ। घरमा बोल्ने हामीले आमा बुवा दाजुभाइले बोल्ने भाषाहरू पनि सभ्य हुनुपर्छ, व्यवहार पनि सभ्य हुनुपर्छ। पहिलो पाठशाला, बालबालिकाको पहिलो पाठशाला घर हो भनिन्छ। त्यसैले घरमा जे कुरा सिक्यो त्यही कुरा सिक्छन्। राम्रा कुरा सिक्यो राम्रै सिक्छन्, नराम्रा कुरा गर्यो नराम्रै सिक्छन्। त्यही भएर हामीले घरदेखि नै आफ्नो अभियान सञ्चालन गर्नुपर्छ। अघि धेरै कुरा आइसक्यो, धेरै कुरा बोल्न चाहन्न। हामीले घोषणा गऱ्यौँ, घोषणा गर्नु ठुलो कुरा हो, त्यो अभियान सुरु गर्नु ठुलो कुरो हो। त्यसलाई पनि आँट चाहिन्छ। आँट गरेर रामेछाप नगरपालिकाले आज 9वटा वडाबाट चाहिँ यो समारोह चाहिँ बाल अधिकार सम्बन्धी बाल स्थानीय बाल शासनयुक्त वडा घोषणा गरिएको छ। यो आँट गर्नु ठुलो कुरो हो। अब त्योभन्दा ठुलो कुरो यसलाई व्यवहारमा उतार्न, कार्यान्वयनमा लैजान त्यो ठुलो कुरो छ। त्यसलाई पक्कै पनि यतिका ऊर्जाशील व्यक्तित्वहरू हुन्छ, आदरणीय व्यक्तित्वहरू, उपस्थित व्यक्तित्वहरू हुन्छ। यतिका ऊर्जाशील व्यक्तित्वहरूले पक्कै पनि यसमा साथमा साथ दिएर हातमा हात लगाएर आफ्नो अभियान पुरा गर्नुहुनेछ। प्रशासनको हिसाबले, कानुनका हिसाबले हामी पनि सरकारी संयन्त्रहरू, प्रहरी सबै यो अभियानमा हातेमालो गर्न तयार छौँ। कुनै पनि बालबालिकामाथि हुने अपराध अथवा घटनाहरूप्रति हामी संवेदनशील छौँ। कानुन कार्यान्वयन गर्ने कुरामा पक्कै पनि शून्य सहनशीलता कायम गरिन्छ। कुनै पनि बालबालिकामाथि अभिभावकले होस्, स्कुलमा, विद्यालयमा होस्, अन्य हिसाबले समाजमा होस्, कुनै पनि बालबालिकामाथि कुनै अपराध भयो भने त्यो क्षम्य हुने छैन। त्यो प्रतिबद्धता पनि म जाहेर गर्दछु। त्यसै गरी बच्चाको हित हुने कुरामा, बच्चाको प्रवर्धन गर्ने कुरामा, बाल अधिकार प्रवर्धन गर्ने कुरामा प्रत्येक स्थानीय तहले, ओडाले बजेटमा, कार्यक्रममा पक्कै पनि यहाँहरूले सहभागितामूलक व्यवस्थापन गर्नुहुनेछ। बच्चाको इच्छा के छ, अपेक्षा के छ, उसका नयाँ पोलिसीहरू अथवा नयाँ चाहिँ उद्देश्यहरू के छन्, काम गर्न के खोज्छ उसले, त्यो पहिचान गर्नुपर्छ। अहिले हाम्रा बालबालिकाहरू धेरै ठाउँमा हेर्छु, धेरै ठाउँमा बसेर हेर्दा विभिन्न दुर्व्यसनीमा परेका छन्। ती बालबालिकाहरूलाई हामीले दुर्व्यसनीबाट कसरी मुक्त गराउने, कसरी त्यो चाहिँ कहिलेकाहीँ ढुवानीका चाहिँ साधन बनाइएको छ बच्चालाई, त्यो लागु पदार्थ बोक्ने ओसार पसार गर्ने चाहिँ माध्यम बनाइएको छ, त्यो पनि हामीले पहिचान गर्नुपर्छ। त्यो विषयमा हामी सचेत हुनुपर्छ। हामी प्रत्येक व्यक्ति घर घरबाट सचेत हुनुपर्छ, विद्यालय विद्यालयबाट सचेत हुनुपर्छ। किन भन्दा बच्चाहरू 6 देखि 8 घन्टा स्कुलमा हुन्छन्, अरू सबै समय घरमा तथा समाजमा हुन्छन्। हामीले एउटा मेरो छोरा बिग्रेन, मेरो छोरी बिग्रेन होइन, त्यो फलानाको छोरो बिग्रिएको छ कि अथवा फलाना छोरोले गलत काम गर्छ कि त्यो पनि हेर्नुपर्छ। राम्रा काम छ भने अनुसरण गर्न सिकाउनुपर्छ। सामूहिक प्रतिबद्धता, अघि नानी बाबुहरूले यस्तो राम्रो सडक नाटक प्रस्तुत गर्नुभयो, यस्तो राम्रो नाच प्रस्तुत गर्नुभयो, वास्तवमा म त नतमस्तक भएँ। यत्तिका ऊर्जाशील हेर्नुहोस्, तपाईँ हामीभन्दा धेरै चाहिँ पर्फेक्ट स्मार्ट छन् अहिलेका बालबालिकाहरू। अहिलेका बालबालिका 21औँ शताब्दीका बालबालिका हुन्। यी बालबालिकासँग हामीले प्रतिस्पर्धा होइन, यिनलाई त हामीले सबैतिरबाट यिनका चाहिँ प्रस्फुटन हुने सिर्जनाहरूलाई चाहिँ होइन हामीले चाहिँ विकास गरिदिनुपर्छ, प्रोत्साहन गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ। त्यो हिसाबले हामी सबै आज विशेष दिनमा छौँ, विशेष कार्यक्रममा छौँ। यहाँहरू सम्पूर्णले असाध्यै राम्रो प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। पक्कै पनि यो भाषणमा मात्र सीमित हुने छैन, यो व्यवहारमा पनि लागू हुनेछ र यो कुराहरू सबै हामीले मनन गर्नेछौँ, मनन गर्नु छ। एउटाले मात्रै गरेर हुँदैन, हामी सबै व्यक्तित्वहरू विभिन्न विषयका विभिन्न ठाउँबाट आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, सबैले हातेमालो गरौँ, अभियानमा साथ दिउँ र सम्पूर्णले एकपटक पुनः प्रतिबद्धता गरौँ। हाम्रो यो बालमैत्री स्थानीय शासनयुक्त वडा पक्कै पनि बालमैत्री हुनेछ। सिद्धान्तमा मात्रै होइन, भाषणमा मात्रै होइन, व्यवहारमा पनि हुनेछ। यति भने धेरै बोल्न चाहिन। यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरू अघि गर्मी खलखल टन्टलापुर घाममा पनि बस्नुभयो, एउटा डर लागेको थियो बच्चाहरू बेहोस होलान् कि भन्ने डर लागेको थियो। पक्कै पनि आज राम्रो दिन पर्या भएर होला त्यो भएन, त्यति दुर्घटना केही भएन, नानी बाबुहरू बेहोस भएनन्। अब कस्तो ऊर्जाशील हिसाबले अझ पनि बसेका छन्, खुसी लाग्यो। पक्कै पनि यहाँहरू उपस्थित हुनुभएको छ, ऊर्जाशील हिसाबले केही गरौँ भनेर आउनुभएको छ। यो पक्कै हामी सबैको हातेमालोले हुन्छ र यहाँहरू सबैलाई उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। र यो कार्यक्रममा मलाई बोलाइदिनु भयो, प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो, त्यसको लागि नगर प्रमुख लगायत वडा ज्यू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु र मेरो भनाइ पनि यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।